त्यही त, अब मैले त उहाँहरूलाई राम्रो देख्छु, काम गरिरहेको देख्छु, दिनरात खटिरहेको देख्छु, अनि लागि परिरहेको देख्छु जनताको लागि। आफ्नो लागि भए त घरमा बसिराख्नुहुन्थ्यो नि होइन।
अनि जस्तो अब यो तपाईँले चाहिँ हर्क साम्पाङले नेतृत्व गर्नुभएको छ जुन सुम्निमा पारुहाङको प्रतिमा होइन, धरानको चिन्ने डाँडामा जो बन्ने होइन, त्यसको लागि पनि तपाईँले चाहिँ सहयोगहरू जुटाउन भूमिका खेलिरहनु भएको छ होइन, त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। अब त्यो चाहिँ हामीले नगरे कसले गर्ने भन्ने लाग्छ मलाई चाहिँ। जहिले पनि काम गर्दाखेरि चाहिँ मबाट सुरु गर्नुपर्छ है भन्ने चाहिँ त्यो मेरो सिद्धान्त हो क्या। अनि मैले नै अब म एउटा यतिको उमेरको मान्छे होइन, जल्दो बल्दो उमेरको मान्छे, सुम्निमा पारुहाङको लागि अब उहाँ मेयर साहबले त सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर घोषणा त गर्नुभयो, तर उहाँ एक्लैले त त्यो सम्भव छैन नि त। र उहाँ एक्लै र अरू धरानवासी र उहाँले मात्रै पनि त्यो सम्भव छैन। र हामी जति पनि छौँ देश विदेशमा रहेको, हामी जस्तो एउटा केही गर्नुपर्छ भनेको एउटा यङ व्यक्तिहरू, हामीले उहाँलाई साथ सपोर्ट दिनुपर्छ। र पाइला पाइलामा हामीले साथ सपोर्ट दियौँ भने चाहिँ उहाँले पक्कै पनि त्यो प्रतिमा बनाउनुको लागि चाहिँ अझै पनि उहाँ हिम्मत हार्नुहुन्न, चाँडोभन्दा चाँडो त्यो प्रतिमा चाहिँ बन्छ भन्ने मलाई मनमा लाग्यो। त्यो भएको कारणले गर्दाखेरि मैले अझै पनि दुईचोटि मैले उहाँहरूलाई हेल्प गरिसकेँ र अझै पनि मैले चाहिँ कुरा गरिरहेको छु बाहिर साथीहरू जो जो हुनुहुन्छ होइन, तपाईँहरू बाहिर हुनुहुन्छ आउन सक्नुहुन्न भने तपाईँहरूले 2-4 रुपियाँ भए पनि हेल्प गर्नुहोस्, या हेल्प गर्न सक्नुहुन्न भने जसले गर्छ जस्तो लाग्छ होइन उहाँहरूलाई रिकमेन्ड गर्नुहोस् भनेर चाहिँ मैले भनि नै राखेको छु। र अझै पनि सपोर्ट गर्ने सोचमा छु, अब बिस्तारै जानु पनि पर्छ।
हजुर, अब धेरै मान्छेले चाहिँ उहाँलाई सामाजिक सञ्जालबाट हेरिरहेछन् होइन, के अरे उहाँलाई प्रशंसा गर्नेहरू पनि उत्तिकै छ होइन, विरोध गर्नेहरूको कमी पनि कमी छैन होइन।
हजुर हजुर हजुर।
तपाईँ त धरान दुई चारचोटि गइसक्नुभयो होइन, गएर श्रमदान, हजुर श्रमदानमा पनि सहभागी हुनुभयो होइन।
दुई चारचोटि मात्रै कहाँ, धेरैचोटि गइसकेँ नि। हजुर।
तपाईँ चाहिँ प्रत्यक्ष त्यहाँ गएर हेर्दा चाहिँ होइन कस्तो देख्नु पाउनुभयो तपाईँले चाहिँ?
अब त्यो त यस्तो हो, जो मान्छेहरूले नराम्रो भन्नुहुन्छ होइन, त्यो भनेको चाहिँ एउटा चस्मा उहाँहरूले कस्तो लाउनुहुन्छ त्यसमा भर पर्छ क्या, उहाँहरूको नजर के भन्नुको मतलब होइन। अब उहाँहरूले रातो चस्मा लाउनु भएको छ भने त मान्छेलाई रातै देख्छ नि त होइन, कालो चस्मा लाएर मान्छेलाई देख्नुहुन्छ भने त उहाँहरूले कालै देख्नुहुन्छ जति गोरो भए पनि त। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई जतिले नेगेटिभ भन्नुहुन्छ उहाँहरूको चस्मा चाहिँ अलिकति उतारेर हेर्नुहोस् होइन, एउटा खुल्ला आँखाले अनि खुल्ला हृदयले हेर्नुहोस् मेरो हर्क साम्पाङलाई र अनि साथ सपोर्ट दिनुहोस्। मैले हजुर
माहौल चाहिँ कस्तो थियो तपाईँ, जस्तो तपाईँले त हेर्नुभयो नि, तपाईँले त प्रत्यक्ष होइन, माहौल कस्तो रहेछ होइन, सहभागीहरूले के भन्नुहुन्छ, कस्तो देख्नुभयो तपाईँहरूले?
हजुर त्यही त, अब मैले त उहाँहरूलाई राम्रो देख्छु, काम गरिरहेको देख्छु, दिनरात खटिरहेको देख्छु, अनि लागि परिरहेको देख्छु जनताको लागि। आफ्नो लागि भए त घरमा बसिराख्नुहुन्थ्यो नि होइन। तर हजुर
कतिपयले चाहिँ अब भन्छ कि जस्तो हर्क साम्पाङले चाहिँ अब यो नाटक गरिरहेछ होइन, आफू यो चाहिँ नि होइन आफूलाई मैलो धैलो देखाउने होइन, यो टाइपको सामाजिक सञ्जालमा हाल्नको लागि मात्रै त्यो गरिरहेछ भन्ने पनि मान्छेहरूको छ नि होइन, बाहिरबाट हेर्नेहरूको चाहिँ।
हजुर हजुर।
तपाईँले चाहिँ त्यो कस्तो पाउनुभएको छ प्रत्यक्ष गएर हेर्दा?
त्यो त अब यस्तो हो, गएर हेरिसकेपछि नै थाहा हुन्छ कतिसम्म परिवर्तन भएको छ धरान भनेर। त्यहाँनिरको मान्छेहरू ओल्लो घर पल्लो घरको मान्छे नचिन्ने होइन, ओल्लो घर पल्लो घरको मान्छे मऱ्यो भने नथाहा पाउने, त्यस्तो ठाउँमा अहिले कति राम्रो एउटा गेट टुगेदर होइन हुन्छ नि, सबैजना मिलेर एउटा श्रमले गर्दाखेरि सबैजना मिलेर हिँड्नुहुन्छ, एक आपसलाई सपोर्ट गरागर गर्नुहुन्छ। त्यति अब त्यो हरेक कुराहरू छ कि त्यहाँ कति परिवर्तन भएको छ भन्ने कुरा चाहिँ गएरै हेर्नुपर्छ होइन। त्यो उहाँले फेसबुकमा पोस्ट गरेर यसरी देखायो त्यसरी देखायो भन्ने मान्छेहरूले चाहिँ गएर एकचोटि हेर्नुपर्छ अनि मात्रै थाहा हुन्छ।